सम्पूर्णमा नमस्कार, जय नेपाल, जय मातृभूमि। कन्टेन्ट पाइहालियो। कस्तो भने अब देशमा परिवर्तन भइरहेछ, जेनजी आन्दोलन भनेको छ होइन, हुन चाहिँ युज भइएकै जस्तो पनि फिल हुन्छ, तर त्यही हुँदा गर्दै समसामयिक विषय हाम्रो गाउँठाउँको, हाम्रो काँक्रेभिट्टामा हुनुभएका राजनीतिक दलमा, राजनीतिक पार्टीमा आस्था राख्ने दाईहरूले चाहिँ मेरो बोली सहनै सक्नु भएन। मैले त्यस्तो तिखो छुरी पनि प्रहार चाहिँ गरेको छैन। फेसबुकमा ट्याउ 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 गरेर स्ट्याटस लेखिराख्नु भएको हुन्छ, अनि आफूलाई चित्त बुझ्दैन र यसो सरल भाषामा मिठा मिठा शब्द राखिदिएको, I got blocked. दोस्रोचोटि भयो होइन। अब पार्टी कुन हो भन्दिनँ, दाईहरू केटाहरू को हो भन्दिनँ, तर एउटा राजनीतिक पार्टीमा आस्था राखेर त्यसको भातृ सङ्गठनबाट हजुरहरू अगाडि बढ्दै गर्दाखेरि विरोध पनि सहनुपर्छ, सम्मान पनि सहनुपर्छ भनेर सिकाइराख्नुपर्छ। हाँस उठिरहेछ मलाई, एउटा भाइको बोली सहन नसक्ने, सुझाव सहन नसक्ने, एउटा दाईको सुझाव मेरो भाइ राम्रो होस्, राम्रो बाटोमा हिँडोस्, जुन पार्टीको राजनीतिक आस्था बोकेर हिँडेको छ त्यो विचारमा अडिग रहोस्, व्यक्तिवादै नहोस् भनेर सोध्छु। अब खोइ हाँस उठिरहेछ। अब घरदेखि टाढा छु तर पनि मन त्यहीँ छ काँक्रेभिट्टामा। अनि काँक्रेभिट्टामा यस्तो राजनीतिक घटनाहरू हुँदा, सामाजिक कार्यहरू हुँदै गर्दाखेरि अब म कसरी अछुतो रहन सक्छु र होइन? मेरो शरीर पो यहाँ छ त, मन त काँक्रेभिट्टामै हो नि त। हाँस उठिरहेछ। अनि कस्तो सहन नसक्नु भएको हाम्रो दाईहरूले, भाइहरूले। अब पारिवारिक गयो भन्नुहुन्छ, पारिवारिक होइन, म यहाँबाट जानकारी दिन चाहन्छु। राजनीतिक विचारधारा, राजनीतिक आस्था राख्दै हुनुहुन्छ भने त्यो कुराले चाहिँ हाम्रो समाजमा प्रत्यक्ष असर गरिराखेको हुन्छ होइन। अनि हजुरहरूले पनि सहन सक्नुपर्छ, अलिकति डिप्लोमेटिक चाहिँ हुनु पऱ्यो नि त। डिप्लोमेटिकै हुन नसक्ने, कुरै सहन नसक्ने त अचम्म लागेर आउँछ। पचाउन पनि सक्नु पऱ्यो क्या कति कुराहरू। अब पचाउँदै पचाउनुहुन्न, के गर्नु अब, ब्लक हानेको हानै, फेसबुकमा ब्लक हानेको हानै, चित्तै बुझ्दैन।
होइन, पार्टनरलाई बसाइदिनु पर्न।
के डढो, के डढो? रोटी डढेछ।
त्यो उता उता राखौँ न।
हो।
भाइ, चामल बिहान कलिकति पनि छैन?
मलाई थाहा छैन त, मैले पकाएको होइन, केटाहरूले हो। यस्तो छ हाम्रो मेस चाहिँ पुरा हल्ला छ है। गफ गर्छ। म बाहिर गएँ एकछिन, 5 मिनट ल दाइ, 5 मिनट ल, 5 मिनट है। ल म सब्जी बनाउँछु। ल यस्तो छ हाम्रो मेस चाहिँ पुरा हल्ला छ, नेपाली नै नेपालीहरू। म कहाँ थिएँ? ब्लक हान्नु भएछ क्या। अहिले अब त्यस्तो अवस्था चलिरहेछ सबैजनाको होइन, कोही पनि खुसी त छैन। अब हामी युथहरू के अरे गाह्रो भइरहेछ अहिले होइन, अनि के गरौँ कसो गरौँ हुन्छ। अनि एउटा चेन्ज आउँदाखेरि चाहिँ अब सबैले समर्थन गरि नै हाल्छ नि होइन। अनि यो समर्थन गरेको चाहिँ मेचीनगरमा हुनुभएका दाईहरूले, साथीहरूले चाहिँ पचाउनै सकेका छैनन्। अनि एकदमै अपर्च्युनिटिस्ट भएर अगाडि बढिराख्नु भएको, अवसरवादी भइरहेको जस्तो फिल भइरहेछ क्या। देशमा यस्तो घटना हुँदाखेरि सबैजना मिल्नुपर्ने हो नि त, आफ्नो राजनीतिक आस्थालाई साइडमा राखेर। अब निस्किनु नै भनेको छैन, राजीनामा पनि दिनु भनेको छैन, राजीनामा दिनेले दिइसक्यो, तर निस्किनु पर्दैन होइन। त्यो राजनीतिक आस्थालाई साइडमा राखेर चाहिँ यसो ए मैले भ्याइनँ हौ, राजनीतिक आस्थालाई चाहिँ साइडमा राखेर आफ्नो गाउँठाउँको बारेमा चाहिँ बोल्नु पऱ्यो नि त। अब के कस्तो भइरहेछ, गलतलाई गलत भन्न सक्नु पऱ्यो, सहीलाई सही भन्न सक्नु पऱ्यो। अब त्यो गर्दै नगर्ने अनि चित्त दुखाउने अनि रुइदिने, कमेन्टमा आएर फेसबुकमा आएर रुइदिने, सहन सक्ने पनि अलिकति खुबी चाहिँ राख्नु पऱ्यो क्या। अब समाजको लागि अगाडि बढ्दैछ भने राम्रा नराम्रा प्रतिक्रियाहरू सबै आउँछ होइन। त्यसलाई पचाउन सक्नु पऱ्यो, त्यसलाई ट्याकल गर्न सक्नु पऱ्यो, त्यसलाई ह्यान्डल गर्न सक्नु पऱ्यो। अनि यो कुरा यस्तो भनिरहेछ मलाई भनिसक्दाखेरि त्यसलाई चाहिँ कसरी अब फेरि पनि राम्रो रिलेसन राखौँ त, यसलाई कसरी फकाऊँ भनेर पनि त सक्नु पऱ्यो नि त। राजनीतिक विचारधारा मात्र बोकेर हुँदैन, सामाजिक सामुदायिक कुराहरूमा चाहिँ विमतिहरू पनि हुन्छ, त्यस्ता कुराहरूलाई पनि सबैलाई अटाएर पचाएर लान सक्नु पऱ्यो। एउटा समाजको सदस्यको असल चरित्र भनेको पनि त्यही हो। एउटा अगुवा भइसकेपछि, नेता भइसकेपछि त्यति कुराहरूलाई चाहिँ अलिकति पचाएर कसरी राम्रो आउटकम निकाल्न सकिन्छ त्यसतिर चाहिँ गृह कार्य गर्नु पऱ्यो, होमवर्क गर्नु पऱ्यो नि त। ब्लक हानिदिने फेसबुकमा, पारिवारिक भन्नु खोजेको होइन, तर व्यक्तिगत चरित्रलाई पनि दाग लगाउनु खोजेको होइन, तर एउटा राजनीतिक आस्था भइसकेपछि यसो सार्वजनिक रूपमा आफू त्यो राजनीतिक पार्टीमा आस्था राखेर हिँडिराख्दाखेरि ए मलाई विरोध पनि आउँछ है, ए मलाई सल्लाह सुझाव पनि आउँछ है भनेर त सोच्न सक्नु पऱ्यो नि त। अब त्यति पनि सहन नसक्ने, त्यहीँ भएको भए त झन् के हुन्थ्यो होला होइन? अचम्म लागेर आउँछ क्या, के हो के हो के हो। अब भोलिको दिनमा तपाईँहरूले कुनै सामाजिक ओहदा पाएर त्यसरी अगाडि बढ्नु भने अब तपाईँहरू के गर्नुहुन्छ त? यो एउटा परिपाटी विकास भएको छ क्या नेपालमा, सुन्नै नसक्ने क्या। सुन्न सक्नुपर्छ, अरूहरूको विचारहरूको सम्मान गर्न सक्नुपर्छ। अब अहिले नयाँ आउँदा भाइहरू चाहिँ अब फुच्चेहरू रहेनन् क्या, हामीभन्दा धेरै जान्ने छन्, ट्यालेन्ट छन् भनेर पनि सोच्नु पऱ्यो नि। तर फरक दृष्टिकोण राख्छन् है, पहिलेको जस्तो चलन चल्ती छैन है भनेर पनि त बुझ्नु पऱ्यो नि त अग्रज दाईहरूले, झोले साथीहरूले। झोला पनि बोक्न नछोड्ने, राजनीतिक सिद्धान्त मात्र भनेको छ त्यो सिद्धान्तमा चल्नु पनि नसक्ने, अनि अवसर मात्र खोज्ने, गुफाभित्र लुक्ने, अनि टक्क कतिखेर यसो आफूलाई सहज हुन्छ नि त्यतिखेर चाहिँ बाहिर निस्केर यसो बोले जस्तो गर्ने, ठिक्क पार्ने, अनि फेरि दुलोभित्र लुक्दिने। यस्तो प्रवृत्तिको चाहिँ म एकदमै विरोधी हो अनि मलाई असह्य नै हुन्छ साँच्चै भन्नुपर्दा। व्यक्तिगत होइन, तर जुन राजनीतिक कुसंस्कार हाम्रो देशमा छ, हाम्रो गाउँठाउँमा छ, त्यसको विरुद्ध चाहिँ बोलिराखेको हुन्छु। व्यक्तिगत होइन, त्यसरी मनमा नलिनु होला। एउटा भाइको बोली नै सहन सक्नुहुन्न, एउटा साथीको, एउटा दाइको बोली नै पचाउन सक्नुहुन्न भने अब कसरी चाहिँ तपाईँहरू भोलिको दिनमा नेता हुनुहुन्छ? यो त प्रश्न तपाईँहरूलाई नै ठड्याउनु पर्ने भयो नि त अब। र आजको कुरामा पनि त्यसरी 20 जना भाइ बहिनीहरू मर्दाखेरि एउटा दीप प्रज्वलन गरेर चाहिँ समवेदना प्रकट गर्नलाई सबैजना भेला भएका थियौँ। त्यहाँ पनि हजुरहरूको अपेक्षा गरेको थिएँ मैले, तर जो जो पनि राजनीतिमा आबद्ध हुनुहुन्छ नि उहाँहरू कोही पनि आउनु भएन। साह्रै खल्लो लागिरहेछ। हिजोसम्म चाहिँ यस्तो उस्तो यस्तो उस्तो भनेर दिइराख्नु भएको थियो, फेसबुकमा ट्याउ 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 गरिराख्नु भएको थियो। अहिले खोइ त तपाईँहरू, मान्छेले पत्याउँदैनन् क्या यसरी। भोलिको दिनमा तपाईँहरूलाई नै समाजमा अनुहार देखाएर हिँड्नको लागि गाह्रो हुन्छ। यो कुरा विचार गर्ने कि नगर्ने है? सिरियस हुनुहोस्। नयाँ भाइहरू आएको छ, नयाँ पुस्ता आइसकेको छ होइन, उनीहरूले कति कुराहरू पचाउँदैन अनि फरक दृष्टिकोण राख्छ, नयाँ सोच राख्छ। यस्तो कुराहरूको पनि सम्मान गर्न सक्नु पर्यो, त्यही भन्न चाहन्छु। अरू केही पनि भन्दिनँ। अब ज्ञान दिए जस्तो लाग्छ होला, नरिसाउनु, ज्ञान दिएको होइन, आफूले बुझेको जानेको कुरा यथार्थ भनिरहेको छु होइन। अरू त के छ र, अब तपाईँको आफ्नो लाइफ हो, मेरो आफ्नो लाइफ हो होइन, आफ्नो जिन्दगीमा हामी खुसी नै छौँ। तर यो राजनीतिक कुसंस्कारको चाहिँ म विरोध गर्न छोड्दिनँ है, यति भन्न चाहन्छु। आराध्य देव पशुपतिनाथले हजुरहरू सम्पूर्णको रक्षा गरून्, सदैव खुसी रहनुहोला, कुशल मङ्गल रहनुहोला। हस् त, शुभरात्रि, जय नेपाल, जय मातृभूमि, बाई बाई।